लेखाको उठ्यौ भनी खै कसलाई देखाको।
दर्शकवृन्द नमस्कार। तातो खबर दैनिक पत्रिकाको अनलाइन संस्करण www.tatokhabar.com को युट्युब टेलिभिजन च्यानल tatokhabar.com मा यहाँलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म लक्ष्मण बजगाई। दर्शकवृन्द, युट्युबमा तातोखबर.कमले प्रस्तुत गर्ने यस्तै नयाँ नयाँ भिडियो प्रस्तुतिहरू हेर्न कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरी यहाँहरूले प्रयोग गर्दै आउनुभएको फेसबुक, ट्विटर, गुगल तथा लिङ्कडिन लगायत अन्य सामाजिक इन्टरनेट साइटहरूबाट सेयर गरी कमेन्ट र लाइक गरिदिनु भई हामीलाई हौसला प्रदान गर्नुहुन हामी विनम्र अनुरोध गर्दछौँ। दर्शकवृन्द, आज हामी एउटा भिडियो रिपोर्ट लिएर प्रस्तुत भएका छौँ। मकवानपुरगढी गाउँपालिकाको समृद्धिको आधार शिक्षा, कृषि, पर्यटन र पूर्वाधार भन्ने मूल नारा बोकेको मकवानपुरगढी गाउँपालिकाले नेपाल भ्रमण वर्ष 2020 को अवसरमा पर्यटकीय गतिविधि सञ्चालन स्वरूप माघ 7 गते जिल्ला स्तरीय लोक दोहोरी गीत प्रतियोगिता आयोजना गर्यो। प्रतियोगिताको राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्यसमिति मकवानपुरले व्यवस्थापन गरेको थियो। मकवानपुर जिल्लाका विभिन्न स्थानीय तहभित्रका 16 समूह प्रतियोगीको रूपमा सहभागी भएको उक्त दोहोरी गीत प्रतियोगितामा माया प्रेमका शब्दहरूलाई भन्दा पनि कृषि र पर्यटन प्रवर्धन गर्न प्रेरित गर्ने शब्दहरूलाई प्राथमिकता दिइएको। प्रतियोगितामा 16 प्रतिस्पर्धीहरूमध्ये पहिलो, दोस्रो, तेस्रो र सान्त्वना गरी 4 स्थानलाई पुरस्कृत गर्ने निर्णय गरेको आयोजक मकवानपुरगढी गाउँपालिकाले जनाएको छ। उक्त जिल्ला स्तरीय लोक दोहोरी गीत प्रतियोगितामा भाग लिएका प्रतिस्पर्धी समूहहरूमध्ये हेटौँडा 5 सानो पोखरा समूहले चौथो स्थान हासिल गरी सान्त्वना पुरस्कार प्राप्त गरेको छ। त्यसैगरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 हर्नामाडी समूहले तृतीय स्थान ओगट्न सफल भएको थियो। त्यस्तै सो प्रतियोगितामा सहभागी मकवानपुरगढी 3 समूहले द्वितीय स्थान प्राप्त गरेको थियो भने हेटौँडा उपमहानगरपालिका 11 नवलपुरको समूहले प्रथम स्थान हासिल गरेको थियो। यो दोहोरी गीत प्रतियोगितामा सहभागी भएर पुरस्कारका लागि छनौट भएका प्रतिस्पर्धीहरूलाई आगामी माघ 10 गते मकवानपुरगढी गाउँपालिकाले आयोजना गर्ने मकवानपुरगढी विजय उत्सव समारोहमा पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्न व्यवस्थापन संस्था राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान मकवानपुरका कलाकारहरूले समेत विभिन्न गीत तथा नृत्य समेत प्रस्तुत गरेर कार्यक्रमको रौनक बढाएका थिए। उक्त कार्यक्रमको विषयमा तातो खबर डट कमले गाउँपालिकाका अध्यक्ष विदुर हुमागाईसँग छोटो प्रतिक्रिया पनि मागेको थियो।
यो आज मकवानपुरगढी गाउँपालिकाले यो मकवानपुरगढी गाउँपालिकाको यो चाहिँ समृद्धिको विषयलाई लिएर यो एउटा चाहिँ दोहोरी गीतको प्रतियोगिताको जिल्ला स्तरीय दोहोरी गीत प्रतियोगिता आयोजना गर्नुभएको छ, यो बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। मकवानपुरगढी गाउँपालिकाले यो जिल्ला स्तरीय लोक दोहोरी गीत प्रतियोगिता चाहिँ कृषि र पर्यटन मार्फत कसरी आर्थिक समृद्धि गर्न सकिन्छ भन्ने विषय हामीले आज सञ्चालन गरिरहेको छौँ। कार्यक्रम भव्यताका साथ चाहिँ सुरु भइरहेको छ। विशेष गरी भ्रमण वर्ष 2020 लाई पनि लक्षित गरेर कृषि उत्पादनलाई प्रोत्साहन गर्ने र कृषिमा अन्तर्गत पनि विभिन्न तरकारी, फलफुल, अर्ग्यानिक उत्पादनहरू जहाँ कि अब पर्यटन 2020 लाई लक्षित गरेर पर्यटकहरू मकवानपुरगढीका विभिन्न पर्यटकीय क्षेत्रमा आउँदाखेरिको अवस्थामा चाहिँ बाहिरका चिजहरू होइन, यहीँको स्थानीय उत्पादन खाउन्, रमाउन्, होइन, अर्ग्यानिक उत्पादन खाउन्, रमाउन्, स्वस्थ रहौँ भन्ने उद्देश्यले कसरी चाहिँ उत्पादन गरिन्छ विदेश नजाउँ, स्वदेशमै बसौँ, स्वदेशमै उत्पादन गरौँ, यहीको माटो खेलाउँ, यहीको माटो चलाउँ र आर्थिक समृद्धिको बाटोतर्फ अगाडि जाउँ भनेर हामीले सन्देश दिन खोजिराखेका छौँ। जहाँ कि यो कार्यक्रमबाट जहाँ कि पहिलो, दोस्रो, तेस्रो हुनेलाई हामी 10 गते हुने चाहिँ बृहत जुन गढी चाहिँ विजय उत्सव छ, 257 विजय उत्सव, त्यहाँ पुरस्कार पनि वितरण गर्छौँ र महत्त्वपूर्ण सन्देश दिने ढङ्गले हामीले आयोजना गरेका हौँ। त्यसै गरी सफल भएर अगाडि बढिरहेका छौँ।
कस्तो उत्साह पाउनु भएको छ यहाँ यो पहिलोचोटि आयोजना गर्नु भएको छ?
यस्तो माया प्रेमका कुरा, पिरतीका कुरा, अरू विभिन्न खालका कुराहरू त हामीले धेरै सुन्यौँ, धेरै गऱ्यौँ र एउटा निश्चित विषयमा केन्द्रित भएर यो कार्यक्रमहरू पहिलोचोटि आयोजना भएको चाहिँ आयोजक विभिन्न साथीहरूले पनि, सहभागी साथीहरूले, मित्रहरूले पनि भनिसक्नु भएको छ। हामी यस्ता कार्यक्रमहरू धेरै आयोजना गर्छौँ, विषय केन्द्रित भएर महिलाका विषय, बालबालिकाका विषय, अब चाहिँ के भन्छ कसरी चाहिँ बालमैत्री गाउँपालिका बनाउन सकिन्छ, अझ कसरी सहकारी मैत्री बनाउन सकिन्छ, आर्थिक समृद्धिको बाटोतर्फ गाउँपालिकालाई लिएर जान सकिन्छ, जनतालाई चाहिँ के भन्छ सुखी बनाउन सकिन्छ, समृद्धि बनाउन सकिन्छ भन्ने ढङ्गले धेरै कार्यक्रमहरू आयोजना गर्छौँ। पहिलोचोटि कार्यक्रम सुरु गरेको अत्यन्त महत्त्वपूर्ण चाहिँ सन्देश गएको छ। मलाई जहाँसम्म लाग्छ हामीले रोजेको र खोजेको उद्देश्य हामी प्राप्त गर्न सक्छौँ।
के सन्देश छ गाउँवासीहरूलाई, यहाँका यो गाउँपालिकाका बासिन्दाहरूलाई?
मैले अपेक्षा गरे अनुसार गाउँपालिकाका धेरै साथीहरू आएर यो कार्यक्रम अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यहाँहरूलाई यहाँको जुन कार्यक्रमले जे अपेक्षा गरेको त्यसलाई उहाँहरूले बुझ्नुहुन्छ। गीतले जुन चाहिँ एउटा चाहिँ जुन दिएको छ सन्देश त्यसलाई स्वीकार्नुहुन्छ। सिङ्गो मकवानपुरगढी गाउँपालिकाको कृषि र पर्यटनको विकासको क्षेत्रमा यहाँहरूको महत्त्वपूर्ण योगदान जरुरी छ। यहाँहरू लाग्नुहुनेछ भन्ने आशा र अपेक्षा मैले गरेको छु र त्यो सन्देश यहाँ पुग्छ पनि र यहाँले स्वीकार्नुहुन्छ र काममा जिम्मेवारी अनुसार लाग्नुहुन्छ। हस्, धन्यवाद।
दर्शकवृन्द आउनुहोस्, यो हेरौँ कार्यक्रम सञ्चालन गरिएको स्थलमा त्यहाँ प्रदर्शन गरिएका गतिविधिहरूको एक झलक।
उहाँहरू 5 नम्बर दर्ता हुनुहुन्छ। रुएल सुनवार बेलबहादुर लो हेटौँडा 11 नवलपुर समूहका पुरुष कलाकार हुनुहुन्छ भने प्रतिमा अर्याल र सम्झना विष्ट महिला कलाकार हुनुहुन्छ। उहाँहरू 6 नम्बरमा यहाँ दर्ता हुनुभएको छ। त्यसै गरी गढी गाउँपालिका 2 कुर्ले समूह राजकुमार गौतम र भक्तबहादुर विक पुरुष कलाकार, लक्ष्मी विक र लक्ष्मी धिताल महिला कलाकार हुनुहुन्छ। उहाँहरू 7 नम्बर दर्तामा हुनुहुन्छ। त्यसै गरी कुमार महत मुरली तिमल सिन्हा हेटौँडा 18 हर्नामाडीका समूह पुरुष कलाकार हुनुहुन्छ भने सीता लम्सा र लक्ष्मी तिमल सिन्हा
अर्को समूहको पुरुष कलाकारहरूसँग प्रतिस्पर्धा गर्नुहुनेछ। त्यसको लागि अहिले हामीसँग 8वटा गोलाहरू छ। यो 8वटा गोलाहरूलाई उहाँ आठैजनालाई एकैवटा गोला टिप्दिन आउन हार्दिक अनुरोध गर्दछु।
गीतको प्रतियोगिता हामी विधिवत रूपमा अगाडि बढाउनेछौँ। हामीले आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जो कलाकारहरूको जो लोक तथा दोहोरी क्षेत्रलाई माया गर्ने र यो क्षेत्रको शुभचिन्तक सम्पूर्णको साझा गरिमामय संस्था हो। यो गरिमामय संस्था प्रस्तुतिलाई हेरेर सुनेर निर्णयमा दुधको दुध पानीको पानी छुट्याउनको लागि निर्णायक मण्डलमा रहनुभएका आदरणीय निर्णायकज्यूहरूलाई म आसन ग्रहण गराउँदैछु र निर्णायक मण्डलको संयोजकको भूमिकामा आसन ग्रहण गरिदिनु हुन म यस प्रतियोगिताको निर्णायक संयोजक टिमले जित्नेछ भन्ने विश्वासका साथ तपाईँ निर्णायकज्यूहरूलाई सम्मानका साथ स्थान गर्नुहुनेछ। त्यतिखेर तपाईँले त्यो सबै कुरालाई भुलेर उहाँहरूको प्रतिभालाई कदर गरेर तपाईँको त्यो निर्णयको पनि हार्दिक धन्यवाद व्यक्त गर्दै समय नम्बर 1 मा पर्न सफल म टिमलाई अगाडि बढाउँ।
ए सुन्नु होला यो मेरो बोलीलाई, यो मेरो बोलीलाई नमस्कार छ आयोजक टोलीलाई।
ए स्वागत छ अतिथि सबैलाई, अतिथि सबैलाई, अर्ग्यानिक तरकारी फलाउ।
हे गुरुहरूको हातैमा कलम छ, हातैमा कलम छ, दर्शक दीर्घ सबैलाई सलाम छ।
पहिलाभन्दा केही विकास भएको छ, केही विकास भएको छ, पर्यटक क्षेत्र बढेछ।
हे हरियाली डाँडा र काँडा, डाँडा र काँडा, जानै मन लागेन यहाँबाट।
हामीले सत्य कुरा
भन्नुभयो हजुरले।
सत्य कुरा
ठाउँ रहेछ।
सरकारी अनुदान कमाइ हुन्छ वर्षमै टना।
हस्, धन्यवाद।
ए सबैजनको हे मेरो सानो कृषिमा मन जम्मा भइयो सबलाई छ दर्शन। सबैजनको हे मेरो सानो कृषिमा मन जम्मा भइयो सबलाई छ दर्शन। तिम्रो माया हे मेरो सानो सबलाई छन त मेरो माया छैन भन त। तिम्रो माया हे मेरो सानो सबलाई छन त मेरो माया छैन भन त। ए मेरो माया तिमीलाई छैन भन त। तिम्रो माया हे मेरो सानो सबलाई छन त मेरो माया तिमीलाई छैन भन त। मेरो माया छैन भन।
मल हाल्नलाई गाई भैँसी पाला।
गीत चाहिनु होला है। ए मन लाग्थ्यो नि तिमीसँग जिस्कन, उता गएर गालामा किस खान। हेर्नुहोस् त, हाम्रो मनै त्यता छ कि त्यस्तो गीत गाएपछि वा गर्ने, ताली पड्काउने। जब कृषिको कुरा गर्छौँ, जब पर्यटनको कुरा गर्छौँ, सबैजना हात बाँधेर बस्नु भएको छ।
अनि मलाई यतिखेर यस्तो भन्न मन लागे, पहिलोचोटि गढी गाउँको डुम्रेकुना बसेको, ए पहिलोचोटि गढी गाउँको डुम्रेकुना बसेको, सबैजना किन होला हात बाँधेर बसेको, हो होला भन्या टोलीको पुरुष समूहबाट भाका उठान गर्दैछौँ। महिला साथीहरू तपाईँहरू यतापट्टि गएर बस्दिनु होला। यतापट्टि पुरुष साथीहरू हाम्रो साथीहरूले एल्बम पनि निकालिसक्नु भएको छ। यता हाम्रो रुक्मिणी दिदी उहाँ पनि आफैमा कुशल गायक हुनुहुन्छ। हेरौँ, यो हामी नियमभित्र छौँ, तर नियमभित्र बाजिसकेपछि कस्तो हुन्छ स्वीकार्नु होला। अबको प्रस्तुतिमा दुवै समूहको तर्फबाट हामी यो गीतलाई सुरुवात गर्दैछौँ।
कृषि गरौँ नचढौँ हामीले कर, सम्पूर्णमा गरे है नमस्कार।
आयोजक र निर्णायक नमस्कार।
कृषि ठाउँभरि चिनाउन
कृषि भनी कुन ठाउँलाई चिनाउँछौ?
यही हो नि मकवानपुर खेती गरी बस्ने छ मेरो स्वर।
बारेमा थाहा छ कि नै यो ठाउँको बारेमा फुलो
हिँडिरहन्छु कान्तिराज बाटोमा के के फल्छ गढीको माटो।
पर्यटनलाई एकमुष्ट छोडिदिन्छौँ भयो भन्ने पारेर छोडिदिन्छौँ फुलो बामारी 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 म भोलि गइहाल्छु बसेर मारी। एकमुष्ट छोडिदिन्छौँ भयो भन्ने पारेर छोडिदिन्छौँ फुलो बामारी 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 म भोलि गइहाल्छु बसेर।
गाउँपालिका आइपुग्यो घुम्नलाई चौतारीको बर, चौतारीको बर, पिपलुलाई घर, पर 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 रमाइलो तर। आइपुग्यो घुम्नलाई चौतारीको बर, चौतारीको बर, पिपलुलाई घर, पर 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 रमाइलो तर। चौतारीको बर, पिपलुलाई घर, पर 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 रमाइलो तर।
घुम्दै आयो के लाग्यो हाम्रो गाउँ।
ठुलो एकदमै दुःखको रूपमा नलिनु होला, यो तपाईँको प्रयास हो। हार र जित भनेको प्रतिस्पर्धा भाग लिइसकेपछि अवश्य हुन्छ। हार र जित भएन भने त्यो।
प्रतियोगिता नै हुँदैन, प्रतियोगिताको नियम नै हार र जित हो। थोरै नम्बरको आधारमा तपाईँहरू बाहिरिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब 8वटा टिमबाट 4वटा टिमभित्र प्रवेश गरेको छ। 4वटा टिमलाई हामी फेरि प्रतिस्पर्धा गराउँदैछौँ। म आयोजक टिमको साथीहरू कुर्सी व्यवस्थापनको लागि हार्दिक अनुरोध गर्छु। फेरि 4वटा कुर्सीको व्यवस्थापन गरौँ।
मेरो प्रेमी ए काली सुन पर्छ यो ठाउँमा, आशीर्वाद छ राजाको यो गाउँ। मेरो प्रेमी ए काली सुन पर्छ यो ठाउँमा, राजाको आशीर्वाद।
हे सम्झिरहन्थे है काली ठाउँको नाउँमा, बस्न मन लाग्यो यही ठाउँमा। सम्झिरहन्थे है काली ठाउँको नाउँमा, बस्न मन लाग्यो यही ठाउँमा। पानी पानी है काली बिर्सिएर माया लाउने डाँडैको चौतारो। पानी पानी है काली बिर्सिएर माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो। जोडी ए माझमा जन्मी भो धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा। परेकन भन्ने भो हाम्रो जोडी, ए माझमा जन्मी भो धौलागिरीमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा, धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा।
हे पिरमा एउटै मन भएर के बाँच्नु र तिरस्कार सही।
जोडेर माया।
पालेका दया भेटे यो दिलको मालिका।
तरकारी गोडौला, तरकारी गोडौला, अन्त ठाउँमा घुम्नलाई छोडौला।
म प्रतियोगी होइन, रमाइलो गर्न पाउँछु होला पक्कै पनि। कृष्ण यस्तो नम्बर त आउँदैन होला है, काट्दैन पनि होला। हे खोजेन नि तिमीले अरूनी, बुढो दाइले पाइहाल्यो तरुनी, शैली खोजेन नि तिमीले अरूनी, बुढो दाइले पाइहाल्यो तरुनी, आफै भन्छौ बुढोसँग के गर्छौ, आँखा फुट्यो पैसामा के गर्छौ।
तिमीले तेलाती रोजा वंश ज्वाइँ बन्नलाई नखोज।
तिमीले ओके भने नि परेन साइली।
तिम्रो सपना हुने भङ्ग, मलाई थाहा है के जात है भनिदियो। तिम्रो सपना हुने भङ्ग, म जाँदिन।
तिमी
पछि लाग्या हो पहिले त, तिमी पछि लाग्या हो पहिले त, जान्छु भने मानिन मैले त। आफै पछि लाग्या हो पहिले त, जान्छु भने मानिन मैले त।
जे भने नि म तिमीलाई दिन्छु, जे भने नि म तिमीलाई दिन्छु, उतो पटाउ एक जोर गोट किनिदिन्छु।
के दिने हो?
साइला जे भने नि म तिमीलाई दिन्छु, म तिमीलाई दिन्छु, एक जोर गोट किनिदिन्छु।
भाग्यमा लेखाको छैन होला भाग्यमा लेखाको, उठ्यो भने खै कसलाई देखाको। छैन होला भाग्यमा लेखाको, उठ्यो भने खै कसलाई देखाको।
तिमीलाई मैले लाउँदिन कारा, तिमीलाई मैले लाउँदिन कारा,
प्रतिमा सम्झना सबैजना आउनु।
तिमीलाई मैले लाउँदिन कारा, कालो कोटमै बसेछ नजारा। साइला तिमीलाई मैले लाउँदिन कारा, कालो कोटमै बसेछ नजारा। पानी
यसको गर्लफ्रेन्ड चलेर दुई तिनटा।
तिम्रो मैले गाउँदिन भर, तिम्रो मैले गाउँदिन भर, दुईटा तिनटा लाउने को छ र? तिमीलाई मैले गाउँदिन भर, दुईटा तिनटा लाउने को छ र? छिट्टै जागी छोडेर आउँछ, छिट्टै जागी छोडेर आउँछ।
त्यसो भन्नै पछि लाउँछौ, दुई तिनटा हुने पनि फरक छैन भन्थ्यो। त्यसो भन्नै पछि लाउँछौ, एक महिना मात्रै भेट्दा थाहा पाउँछौ।
पर्ला फेरि गालामा चर्काउन, पर्ला फेरि गालामा चर्काउन, हामी दुईलाई नखोज भड्काउन।
मन पराएर गरिन् जात्रै, मन पराएर गरिन् जात्रै, ताक्ने रहेछौ अर्काको पोइ मात्रै। साइलो मन पराएर गरिन् जात्रै, ताक्ने रहेछौ अर्काको पोइ मात्रै।
मायालाई नकमरै बसौला, लैजाऊ मलाई मिलेर बसौला। साइला माया लाउने कमरै बसौला, लैजाऊ मलाई मिलेर बसौला। पानी खोला।
धेरै तिमीले नगर आवाज, उता मेरो बाटैको I love you, साइला खाने खोला बाटैमा भेट होला। धेरै तिमीले नगर आवाज, उता मेरो बाटैको खाने खोला बाटैमा भेट होला। खाने खोला बाटैमा भेट होला।
तिम्रो माया यो मनमा पल पल, तिम्रो माया यो मनमा पल पल, अरू डबल मै मात्र सिङ्गल। तिम्रो माया मनमा पल पल, अरू डबल मात्र सिङ्गल।
सबको सामु त्यो मन खोल, सबको सामु त्यो मन खोल, साँचो बोल झुट तिमीले नबोल। सबको सामु त्यो मन खोल, साँचो बोल झुट तिमीले नबोल। साथी छिट्टै जागी छोडेर आउँछ, साइला छिट्टै जागी छोडेर आउँछ।
त्यस्तो भन्न खोजेको होइन, बाहिर छँदैछ घरमा चाहिँ ल्या छैन, कहिले खाने खोला बाटोमा भेट। त्यस्तो भन्न खोजेको होइन, बाहिर घरमा ल्या छैन, कहिले खाने खोला बाटैमा भेट होला, कहिले खाने खोला बाटैमा भेट होला।
फेरि तिम्रो मन हेर रोला, फेरि हेर मन तिम्रो रोला, अस्ति घरमा भित्र चाहिँ गोला, साइला छिट्टै जानु छोडेर आउँछ। फेरि तिम्रो मन हेर रोला, अस्ति घरमा भित्र चाहिँ गोला, साइला छिट्टै जागी छोडेर आउँछ, साइला छिट्टै जागी छोडेर आउँछ।
तिम्रो पनि कहाँतिर मन गएको, तिम्रो पनि कहाँतिर मन गएको, उसको त दाइको बेलाको, खाने खोला बाटोमा भेट होला। तिम्रो पनि मातिर गएको, तिम्रो पनि कहाँतिर मन गएको, कहिले खाने खोला बाटैमा भेट होला, कहिले खाने खोला बाटैमा भेट होला।
रातै पर्यो म घर जाने हो, घरमै बस्न उसैले लाने हो, साइला
खाने खोला बाटैमा भेट होला।
रातै पर्यो म घर जाने हो,
घरमै बस्न उसैले लाने हो,
साइला खाने खोला बाटैमा भेट होला।
उसकै बेला मै जनता गएको, खाने खोला बाटैमा भेट होला। यो नानीको मन कस्तो लाग्यो, उसकै बेला म जनता गएको, तैँले खाने खोला बाटैमा भेट होला, तैँले खाने खोला बाटैमा भेट होला।
उसको लागि म कति कुरे, होइन भनी भन्दैन एलुरे, साइला खाने खोला बाटैमा। उसको लागि म कति कुरे, होइन भनी भन्दैन एलुरे, साइला खाने खोला बाटैमा भेट होला, साइला खाने खोला बाटैमा भेट होला।
बाहिर रूप देख्न चाहिँ गोरो छ, घरमा उसको 3 वर्ष छोरो छ, तैँले खाने खोला बाटैमा भेट होला। बाहिर रूप देख्न चाहिँ गोरो छ, बाहिर उसको 3 वर्ष छोरो छ, तैँले खाने खोला बाटैमा भेट होला, तैँले खाने खोला बाटैमा भेट होला।